यतिखेर भद्रगोलकी मुन्नीको बिहे हुँदैछ। भद्रगोलकै काकुले भद्रगोलकै मुन्नीलाई बिहे गराइदिँदैछन्। बेहुला को होला?
उहाँ डोलीको नजिक हुन्छ, डोलीमा बेहुली चढिरहेको हुन्छ। त्यस पछाडि नजिकै हिरो डोलीको नजिक जान्छ, बेहुलीको नजिक जान्छ। त्यस पछाडि घुम्टो उठाएर हेर्छ।
कम्प्लिट आर्टिस्ट वेब म्यागजिन, यो हो artistkhabar.com। नमस्कार, अनि आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु। म गोपी कृष्ण। दर्शकवृन्द, तपाईँले निकै नै मन पराउनु भएको हाँस्य टेलिसिरियल भद्रगोलकी मुन्नीको यहाँ बिहे हुँदैछ। भद्रगोलका काकुले नै उनको बिहे गराइदिँदैछन्। बेहुला को होला, जन्ती को को होलान्, अनौठो लाग्न सक्छ। हामीसँग तपाईँ रहँदै गर्नुहोला, यो भिडियो अन्त्यसम्म हेर्नुहोला, क्लियर हुनेछ। यो अहिले काठमाडौँबाट केही नजिकैको ठाउँ फर्पिङ भन्ने ठाउँमा उनको बिहे भइरहेको छ। पुरा रूपमा हामीलाई पनि थाहा छैन यहाँ के के हुँदैछ। हामी भद्रगोलका काकु अर्थात् निर्देशक दीपक आचार्यसँग पनि कुराकानी गर्छौँ, त्यसै गरी मुन्नीसँग पनि कुराकानी गर्नेछौँ। अन्त्यसम्म हेरिदिनु होला।
कहिलेकाहीँ लाग्ने झुकेर राख्नु सुरवीर पण्डितले हान्छ अरे नि त।
आर्टिस्ट खबर। बेहुलीले लडाइदियो भने तिमीहरू उल्टाइदियो भने। अरू नि मिडियाहरू आएको दाइ।
जो युट्युबमा आउँछ।
युट्युबमा के अरे यो आर्टिस्ट, मैले पहिले आर्टिस्ट सर होइन यो।
ल जाम साथी जाम।
गलिसक्यो त्यो बेहुली बोक्नेको।
पढाउनु खोजेको तिमीहरूले।
त्यही गरेर खिच्नुपर्छ है बेहुली त। एकछिन एकछिन खिच्नु न।
नयाँ भयो।
त्यही मुनि यति खिच्ने भइहाल्यो। कसम भने ए सनै जारी राम्रो बजा है, त्यो बज्नु पर्छ बाजा।
दीपक सर, अहिले सुटिङ भइरहेछ धमाधम, मुन्नीको बिहे गराउँदै हुनुहुन्छ भन्ने कुरा आयो, के हो खास खोलिदिनुहोस् न।
हजुर, यो एकदम मुन्नीको बिहे जस्तो देखिन्छ होइन। यो मुन्नीको हिरो पनि एकदमै मुन्नीकै बिहे भनेर दौडिरहेको हुन्छ। उहाँ डोलीको नजिक हुन्छ, डोलीमा बेहुली चढिरहेको हुन्छ। त्यस पछाडि नजिकै हिरो डोलीको नजिक जान्छ, बेहुलीको नजिक जान्छ। त्यस पछाडि घुम्टो उठाएर हेर्छ। अनि त्यहाँ मुन्नी हुन्छ कि हुँदैन त्यो थाहा पाउन भिडियो हेर्नुपर्ने हुन्छ।
ओके, भनेपछि मुन्नीको बिहे हुने सम्भावना छ।
सम्भावना अफकोर्स छ सम्भावना।
अब मुन्नी, सानी मुन्नी छिन् भद्रगोलमा देखिँदाखेरि, तपाईँ भद्रगोलको काकु पनि हुनुभयो, यतिजना किन बिहा गराएको? तपाईँ त पण्डित आजको।
अब बिहे चाहिँ किन यति चाँडै गराएको भने मुन्नीलाई आँखा लगाउने धेरै भयो क्या। जस्तो हाम्रो पत्रकारजीहरू, गोपीजीहरूले पनि आँखा लगाउनु भयो होइन।
हो हो।
त्यस कारणले चाहिँ धेरै मिडियाको साथीहरूले आँखा लगाउनु भयो। त्योभन्दा छिटो चाहिँ बिहा गरेर पठाइदिउँ भनेर मुन्नीको बिहा गराइदिने खोजेको खासमा।
हस्, thank you so much.
मन दुख्या त छैन नि बिहे हुन्ला भने मुन्नीको।
मन दुखेको छैन हाम्रो, किनकि राम्रै मान्छे खोजेर लगाउनु भयो होला भन्ने कुरो। खास त्यो दुलाको त्यो पनि भनिदिनुहोस् त,
डेफिनेटली राम्रो। दुलाको
त्यो भाग्यमानी को रहेछ भन्ने कुरो हो कि
अब यो पनि म्युजिक भिडियोमा हेरिदिनु होला प्लिज।
कहिले आउँछ अब त्यो कौतूहलता भयो भनेपछि एक हप्ता कुर्नै पर्ने भयो।
यो हप्तामा आउँछ, यही हप्ता आउँछ, एक हप्ता कुर्नै पर्छ है त।
हस्, thank you so much. दर्शक, पक्कै पनि तपाईँलाई थाहा भइसकेको छ, हामी अहिले यतिखेर फर्पिङमा एउटा म्युजिक भिडियोको सुटिङमा रहेका छौँ। भद्रगोलका काकु अर्थात् निर्देशक दीपक आचार्यले यो भिडियो निर्देशन गर्दैछन् र मुन्नी यहाँको मोडल हुन्।
उनले यहाँ अभिनय गर्दैछिन्। अन्त्यसम्म तपाईँलाई हामी सस्पेन्समा राख्यौँ, त्यसका लागि अझ पनि म्युजिक भिडियो तपाईँले हेर्नुपर्ने हुन्छ। म्युजिक भिडियो कस्तो बनेको छ होला भन्नको लागि एक हप्तामा यो भिडियो सार्वजनिक हुने निर्देशक दीपक आचार्यले बताएका छन्।
मुन्नीको इन्ट्री भएपछि भद्रगोल बन्द भयो भनेर त्यो खास कुरो के हो, सम्यक मिल्न गएको हो अथवा
हजुर हजुर। मुन्नीले
के भएको हो यो मुन्नीको खास कुरो चाहिँ?
होइन, त्यो त आन्तरिक कुराहरू छ भित्र होइन, दाइहरूको त्यो हो। तर मैले गर्दा चाहिँ खै त्यस्तो इफेक्ट चाहिँ नभइदियोस् जस्तो लाग्छ, तर भएछैन होला, त्यो भएन।
भनेपछि अलिकति मन दुखिरहेको छ, चित्त दुखिरहेको छ, किनभने त्यो मुन्नीले भर्खर पिकअप लिइरहेको थियो, भद्रगोल ट्याक्क बन्द भइदियो।
ठिकै छ, केही हुँदैन। अब पछि त्यत्रो टाइम छ, म यही नै गर्छु भनेर आएछ, अनि कहाँ 2-3 हप्ताले त इफेक्ट धेरै गर्दैन होला जस्तो लाग्छ।
अब कहिले आउँछ होला त त्यसो भए भद्रगोल?
त्यो त हाम्रो दाइहरूलाई सोध्नुपर्छ, होपफुली 2-3 हप्ताभित्र आउनुहुन्छ।
अनि चर्चा चाहिँ अर्को पनि के छ भनेदेखि अब भद्रगोलमा मुन्नीको प्रवेश भनेको चाहिँ रक्षाको सौता भएर भन्ने कुरा छ।
नो, ओ my gosh, त्यस्तो त त्यस्तो होइन, त्यस्तो हुँदैन खै अब त्यो।
किनभने त्यो हामी लास्ट सिक्वेन्स चाहिँ त्यही हेरिरहेको थियौँ नि त, जिग्रीले टक्क समातेर लगिरहेको छ भनेपछि पक्कै पनि त्यहाँ सौता नै हाल्ने विचार छ क्यारे।
हजुर, अब त्यो चाहिँ खै अब मैले स्क्रिप्ट लेख्ने होइन, अब दाइहरूले मलाई जे गर भन्नुहुन्छ म त्यही नै फलो गर्नुपर्छ एज एन एक्टर। त्यो मेरो अब जे गर भन्यो त्यही नै गर्ने हो, त्यस्तो मलाई थाहा नै छैन के हुन्छ।
किनभने तपाईँलाई हामीले चाहिँ फर्स्ट टाइम चाहिँ एउटा नाटकमा मैले भेटेको थिएँ तपाईँलाई होइन, अनि तपाईँको इन्ट्री भइसकेपछि रक्षाको इन्ट्री भएको छैन
हजुर हजुर हजुर। होइन, फर्स्ट एपिसोड मैले गरेको फर्स्ट एपिसोडमा चाहिँ हुनुहुन्थ्यो दिदी, अनि सेकेन्डमा चाहिँ हुनुहुन्थेन।
भद्रगोलमा। ओके, उहाँसँग कतिको कुराकानी भएको छ तपाईँलाई?
हाई हेलो भएछ, तर अझै अब सेटमा अलिकति ठिकै छ, लाइक विप टक, तर अलिकति त्यो खुल्न चाहिँ बाँकी छ, खुल्न चाहिँ बाँकी छ।
ओके, त्यसो भए उहाँहरू तपाईँसँग गफसफ चाहिँ भएको छैन त्यसो भए?
होइन, गफ त अब हाई हेलो, सन्चै छौ, के गर्छौ, त्यस्तो त भएछ, तर लाइक हुन्छ नि पर्सनल लेभलमा त्यो त्यस्तो चाहिँ अलिकति भएछ।
भनेपछि दर्शकलाई चाहिँ किन जिग्री कसको हुने हो, मुन्नीको हुने कि रक्षाको हुने हो त्यो त अब।
त्यो चाहिँ हुने होला, मलाई नि छ, किनभने अब मलाई पनि स्क्रिप्ट थाहा हुँदैन नि त, अनि त्यही भएर खै के छ के छ हामीलाई नि कसैले थाहै छैन।
एउटा कुरा बताइदिनुहोस्, मुन्नी यति धेरै चर्चित हुनु अथवा मुन्नीलाई यति धेरै माया गर्नुको खास कारण के होला? किनभने भद्रगोलमा अरू कलाकार पनि हुनुहुन्थ्यो होइन, तपाईँलाई चाहिँ धेरैले नै त्यति धेरै सपोर्ट गरेर धेरै माया देखाउनु भयो सामाजिक सञ्जालमा पनि, तपाईँसँग के छ होला त्यस्तो अनि त्यस्तो माया गर्नुभयो होला?
हजुर हजुर हजुर। होइन, त्यस्तो केही पनि छैन, केही त हुँदै नर्मल केही पनि छैन, तर त्यो लक भन्ने कि अलिकति, किनभने मलाई एक्टिङ चाहिँ बच्चैदेखि नै एकदमै इन्ट्रेस्टेड, अनि मैले पहिला पनि मुभी बच्चामा गरेको थियो, अनि I think त्यो प्यासन चाहिँ देखेर नै प्यासन बोलेको हो जस्तो लाग्छ मलाई चाहिँ, अरूभन्दा नि प्यासन चाहिँ बोलेछ होला।
होइन, तर थिएटरमा धेरै जमिसक्नु भएको मान्छे हो नि तपाईँ होइन?
थिएटर चाहिँ एकदमै मेरो पहिलो घर, दोस्रो घर, तेस्रो घर सबै त्यही, मलाई एकदम मनपर्छ।
थिएटरभन्दा बाहिर बसेर यहाँ अब सुटिङमा बस्दा कतिको इन्जोय गरिरहनु भएको छ तपाईँले?
थिएटर चाहिँ होइन, दुवै इक्वल्ली छ, तर टेक्निकल हुन्छ नि त क्यामेरामा चाहिँ अलिकति गाह्रो पनि भएको थियो मलाई सुरुमा चाहिँ, अनि तर अहिले चाहिँ अलिकति गेटिङ युज टु it भनौँ न, अलिअलि ठिकै भइरहेछ, राम्रो भएछ।
फर्स्ट टेक लिँदाखेरि चाहिँ जति क्यामेरामा छ त्यो भद्रगोलको पनि हो, क्यामेरामा तपाईँले फर्स्ट टेक लिनुभयो के भन्दा?
होइन होइन होइन, मैले निगरानी भन्ने movie as a child actor गरेको थिएँ, त्यसपछि नाइ नभन्नु ल, त्यसपछि मनमा नै मन पराएँ, त्यसपछि चाहिँ अनि बाहिर गएपछि चाहिँ त्यो मुभीहरू चाहिँ स्टप भएको थियो।
अहिले तपाईँलाई भद्रगोलको फर्स्ट एपिसोडमा फर्स्ट टेक दिँदा कस्तो लागेको थियो त्यो बेलामा?
नर्भस त अभियसली भइहाल्छ, किनभने नयाँ टिम, अनि त्यो मलाई सबभन्दा च्यालेन्जिङ के भएको थियो भने त्यो लभर्स के त्यो तराईको त्यो एउटा हजुर, त्यो गर्न चाहिँ मलाई अलिकति त्यो चाहिँ सकिन्छ कि सकिँदैन जस्तो अलिकति त्यो भइहाल्छ नि भित्रबाट, अनि त्यो चाहिँ अलिक गाह्रो भएको थियो।
तराईको। तर तपाईँको हामीले विकास भर्सेस निकासमा हेर्दा चाहिँ तपाईँको एउटा त्यो इङ्ग्लिस प्रोनाउन्सिएसन, तपाईँ त्यहाँनिर एउटा चाहिँ नि एउटा गाइड गर्ने एउटा कुनै संस्थाको चाहिँ एउटा राम्रो पोजिसनमा भएको एउटा लेडिज हुनुहुन्थ्यो होइन, अनि त्यही इङ्ग्लिस पनि तपाईँले त्यहाँ बोलिरहनु भएको थियो भद्रगोलमा, त्यसले पनि हो, त्यसले पनि अलिकति बढी चाम बढाएको हो।
हजुर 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 हजुर। होइन त खै होला, किनभने गाउँको केटी अनि अल अफ अ सडन अनि त्यसरी त्यो फ्लुएन्ट इङ्ग्लिस बोल्दाखेरि चाहिँ मान्छेहरूले ओहो जस्तो भयो कि त्यस्तो भयो होला, थाहा छैन, त्यो त हजुरलाई थाहा छ होला।
ओके, अब यो सुटिङकै कुराकानी गरौँ, गीत कस्तो हो, कसको गीत हो, के हो यसमा?
हाम्रो दाई साहिल खड्का दाईको, अनि देउडा टाइपको छ, अनि एकदमै मलाई चाहिँ एकदमै राम्रो लागेको छ। अनि यसमा नाच्नु चाहिँ पर्दैन, नाच्नु मैले भर्खरै सोधिरहेको थिएँ, दिपक दाइ म नाच्न नपाउने नै हो भन्दा अँ यसमा चाहिँ पाउँदैन भन्नुभएको थियो।
यसमा तपाईँ नाच्नु पनि पर्छ? सिर्फ एक्टिङ मात्रै।
मलाई नाच्नु चाहिँ गीत चाहिँ एकदमै नाचौँ नाचौँ जस्तै छ।
ओके, भद्रगोलमा प्रवेश हुनुको लागि पनि दिपक आचार्यको एउटा मेन भूमिका पनि छैन?
दिपक दाई, जिग्री दाई, अर्जुन दाई सबैजना, म सबैजनालाई एकदमै thank you भन्छु।
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सिनु भएको हुनसक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।